संस्थाले 20 लाख लगानी गरेको छ।
मोरङको दक्षिणी भेगका कृषकहरू रासायनिक मल, युरिया, डिएपी, पोटास बजारमा नहुँदा मारमा परेका छन्। मोरङको रंगेली नगरपालिका 7मा रहेको श्री सहकारी संस्था लिमिटेडमा समयमै मल नआउँदा कृषकहरू मर्कामा परेका हुन्।
दक्षिण भेगका कृषकहरूले अहिले असारे धान बाली लगाएका छन्। धान रोपेको 21 दिनपछि खेतमा रासायनिक मलको अति आवश्यक पर्ने गरेको रंगेली नगरपालिका 6 का कृषक महेन्द्र मण्डलले बताए। आफूले 10 बिघा खेतमा धान रोपेको र आफूहरूलाई 24 बोरा युरिया र डिएपीको आवश्यकता भए पनि 1 देखि 2 बोरा मात्रै मल पाउने गरेको उनले बताए।
जसै कि एक बिघामा एक बोरा युरिया, एक बोरा डिएपी लाग्छ। त्यसै गरी 14 बिघामा त हामीलाई 28 बोरा चाहियो, 14 बोरा युरिया र 14 बोरा डिएपी।
10 बिघा छ, 10-11 बिघा मलाई चाहियो 10-11 बोरा डिएपी, 10-11 बोरा युरिया चाहियो, 5 बोरा पोटास चाहियो। पाउँदैन, एक बोरामा लाइनमा बसेर राख्नु पर्यो, यो कति एक बोरा पाउनुहुन्छ।
रंगेली सहकारी संस्था लिमिटेडको मुख्य ढोकामा मल लिनका लागि कृषकहरू भने बिहानै 5 बजेदेखि नै लाइनमा बस्न बाध्य छन्। सगुना देवी मण्डलले भनिन्, आफूले 13 बिघा खेती अधियामा लिएर धान रोपाई गरेको भए पनि अहिले मल नपाउँदा कसरी खेत मालिकलाई अधिया बुझाउने भन्ने चिन्ता परेको बताइन्।
नहि मिलै छै तऽ केना करतै? पूरा समस्या पड़तै ने, केना करतै?
जिल्ला कृषि सामग्री केन्द्रका अनुसार आफूहरूले मोरङमा रहेको 155वटा सहकारी संस्थाहरूलाई 40 बोरा डिएपी वितरण गरेको बताए। माग अनुसार रासायनिक मल नआएका कारण आफूहरूले थोरै वितरण गरेको र अबको केही दिनभित्र पूर्वाञ्चलका लागि 1500 टन डिएपी मल आउने समेत जानकारी दिए।
हप्तामा प्रत्येक मङ्गलबार मङ्गलबार गरेर 40 बोरा मल दिन्छन्। किसान यहाँ जनता मल लिनको लागि 200 जना आउँछ। त्यो 200 जनालाई 40 बोरा पुऱ्याउनु बहुत मुस्किल, भिडमा भिड हुन्छ।
मोरङको दक्षिणी भेगका कृषकहरूले समयमै रासायनिक मल उपलब्ध नहुँदा धान खेतीमा उब्जनी समेत कम हुने कृषकको भनाइ छ। रंगेली श्री सहकारी संस्थाका अनुसार साल ट्रेडिङले प्रत्येक मंगलबार 40 बोराका दरले डिएपी दिए तापनि रंगेली भेगमा दैनिक 100 बोरा खपत हुने बताएको छ।
मेची भन्सार कार्यालय काकडभिट्टाले अहिलेसम्मकै सर्वाधिक राजस्व सङ्कलन गरेको छ। आयात निर्यातमा विशेष कडाई गर्न सरकारले निर्देशन दिएपछि थप सक्रियता देखाएको भन्सारले अहिलेसम्मकै बढी राजस्व उठाएको हो।
मेची भन्सार कार्यालयले गत आर्थिक वर्ष 2074-75मा 10 अर्ब 18 करोड 27 लाख रुपैयाँ राजस्व संकलन गरेको हो। यो रकम आर्थिक वर्ष 2073-74 को तुलनामा 56%ले बढी हो। आर्थिक वर्ष 2073-74मा मेची भन्सारले 6 अर्ब 52 करोड 26 लाख रुपैयाँ राजस्व मात्र संकलन गरेको थियो बताए।
मोरङको दक्षिणी भेगमा कृषकहरूले रासायनिक मल युरिया, डिएपी, पोटास बजारमा नहुँदा कृषकहरू मर्कामा परेका छन्। मोरङको रंगेली नगरपालिका 7मा रहेको श्री सहकारी संस्था लिमिटेडमा समयमै मल नआउँदा कृषकहरू मर्कामा परेका हुन्। कृषकहरूले धान बालीमा प्रयोग गर्नका लागि अहिले मलको अति आवश्यक परेको कृषकहरू बताउँछन्। दक्षिण भेगका कृषकहरूले अहिले असारे धान बाली लगाएका छन्। धान रोपेको 21 दिनपछि खेतमा रासायनिक मलको अति आवश्यक पर्ने गरेको रंगेली नगरपालिका 6 का कृषक महेन्द्र मण्डलले बताए। आफ्नो 10 बिघा खेतीमा धान रहेको र आफूलाई 24 बोरा युरिया र डिएपीको आवश्यकता भए तापनि 1 देखि 2 बोरा मात्रै मल पाउने गरेको उनले बताए।